सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा म क्लास 12 मा रहेको वान एक्ट प्ले, इङ्ग्लिसको वान एक्ट प्लेमा रहेको a matter of the husband भन्नेको समरी लिएर आएको छु। ध्यान दिएर सुन्नुहोला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई लाइक गरेर एउटा साथीहरू अथवा अरू आफ्नो कोहीलाई साथीभाइहरूलाई यसको बारेमा भन्नुहोला र सेयर गर्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको भिडियो। आजको भिडियोमा अब म्याटर अफ the husband यो नाटक एउटा दुईवटा मुख्य पात्र बीचको संवादमा आधारित छ, भनेको कुराकानीमा आधारित छ। एउटा प्रसिद्ध नायिका, फेमस एक्ट्रेस र इमान्दार युवती अर्नेस्ट यङ वोमेन नाटकका युवती दुईवटा मुख्य पात्र हुन्। नाटकका युवतीको पति प्रत्यक्ष रूपमा देखिँदैन। नाटकको त्यो जुन हुन्छ नि त्यो चाहिँ अर्नेस्ट वोमेनको त्यो पति नै प्रत्यक्ष रूपमा देखिँदैन, तर कथामा उनको माथि केन्द्रित हुन्छ। नाटकको सुरुवातमा इमान्दार युवती नायिका अर्थात् कि फेमस एक्ट्रेसको लाई भेट्न जान्छन्। उनलाई मन लाग्छ कि उनको श्रीमानले नायिकासँग प्रेम सम्बन्ध राखेका छन्। उनी रिसाएका हुन्छन् र नायिकालाई उनको पति फिर्ता दिन माग गर्छिन्। वो फेमस एक्ट्रेसलाई मेरो पति फिर्ता दे, मलाई मेरो पति फिर्ता दे भनेर रुँदै कराउन थाल्छिन् उहाँ गएर। नायिकाले आफूसँग अल्फ्रेडको कुनै सम्बन्धसँग नभएको बताउँछिन्। उनले भन्छिन् कि त्यो त मेरो म्यानेजर लयरको सल्लाह मात्रै हुन्, उनी त मेरो लयर, मेरो वकिलको म्यानेजर हुन्, कहाँ म उनीसँग सम्बन्ध राख्न सक्छु भनेर भन्छिन् फेमस एक्ट्रेसले। जब युवतीले फुल र प्रमाणपत्रको देखाउँछिन् तर देखाएर उनले आरोप लाउँछिन् फेरि, तब नायिकाले स्पष्ट पार्छिन् कि यो सबै त्यो योजना हो जसको उद्देश्य आफ्नी श्रीमतीलाई डाहा गराएर उनीबाट अरू अरू मान्छे पनि म हुने आउँछन्, मलाई यस्तै फुल दिने अरू दिने र आफ्नो पत्नीलाई डाहा बनाएर प्रेम गरून् मेरो पत्नीले भन्ने चाहन्छन् भनेर भनिदिन्छ। त्यसपछि फेमस एक्टरको चालाक र विश्वासिलो तर्कले युवती निकै नै ल ढुक्क रहेछ त, अब यसले मेरो पतिलाई फसाइरहन्छ, मेरो पतिसँग माया गरेकी रहन्छ जस्तो मान्छे, किनकि त्यो चाहिँ सोझी हुन्छ, त्यसलाई चाहिँ चलाक तरिकाले फेमस एक्ट्रेसले फसाइहाल्छ। त्यसपछि नाटकको अन्त्यमा जब युवती घर फर्किन्छ, त्यो अर्नेस्ट वोमन मैकै गल्ती रहेछ, मैले नै पतिलाई राम्रोसँग माया गरेर हिँड्छु भनेर घर फर्किँदा नायिकाले फेरि त्यो कोठाको एउटा कपडा राख्ने त्यो दराज, त्यहाँबाट तिमी कपडा राख्ने दराज अथवा कपडा राख्ने ह्याङ्गर जस्तो साइडबाट आइजाउ बाहिर, केही हुँदैन, तिम्रो पत्नी गइसकी भनेर त्यो केटालाई बोलाउँछ। त्यसपछि चाहिँ थाहा हुन्छ कि त्यो साँच्चीकै केटीले चाहिँ त्यो फेमस एक्ट्रेसले त्यो केटासँग प्रेम प्रस्ताव राखिरहेछ, प्रेम गरिरहेछ र त्यो अर्नेस्ट वोमनलाई चाहिँ तिनीहरूले विश्वासघात गरेर पठाए भनेर यो समरी यतैमा सिद्धिन्छ। निकै नै चाखलाग्दो विषय छ, त्यसैले तपाईँहरूले बुझ्नुभयो होला। अब आजलाई यति नै है त। म अब क्लास 12 मा रहेको the bull भन्ने यो वान एक्ट प्ले नाटकको बारेमा म भन्न जाँदैछु। सारांश राम्रोसँग सुन्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यो नाटकमा चारजना पात्र छन्। राजा रणबहादुर शाह जुन 23 वर्षका छन्, उनका दरबारी सुबेदार लक्ष्मीनारायण दाहाल जैसी छन् अनि अर्को दुईवटा गाईवाला जितमान र गोरे छन्। नाटक तीन दृश्यहरूमा बाँडिएको छ, तीनवटा दृश्यमा नाटक बाँडिएको छ। पहिलो दृश्यमा लक्ष्मीनारायण आफ्ना सात श्रीमतीहरूमाथि रिसाइरहेका हुन्छन् अनि गाईवाला जितमान र गोरे हाँप्दै उनीहरूको घरमा आउँछन्। उनीहरूले भन्छन् कि राजा प्रिय, हजुरको माले मरेको छ। माले भनेको एउटा गोरु हुन्छ त, बुल भन्नु नै त्यो गोरु हुन्थ्यो, त्यो गोरु नै मरेको छ भन्छन्। लक्ष्मीनारायण निकै डराउँछन्, किनभने गोरुको राजाको अत्यन्तै मन पर्ने थियो। गोरु राजालाई निकै नै मन पर्थ्यो। यदि राजा रिसाए भने गाईवालाको टाउको काटिदिन सक्थे र लक्ष्मीनारायणलाई देश निकाला हुन सक्थे। गोरे भन्छन् कि गोरुको लामो चामल दाल फलफुल पचाउन सकेन, त्यसैले मरेको हुँ। मान्छेले खानेको चिज चाहिँ गोरुले राम्रो मानोस् भनेर गोरुलाई चाहिँ राजाले खाने मान्छेले खाने चिजहरू दिने भन्छ। त्यसैले गोरुले गोरुकै चिजहरू खानुपर्छ र मान्छेले मान्छेका चिज खानुपर्छ, तर मान्छेले खाने चिज गोरुले खाएर गोरु आज यस्तो भयो भनेर भन्छन्। लक्ष्मीनारायण गाईवालाको यस्तो कुरा लुकाउन आदेश दिन्छ र आफै राजा राजदरबारतिर जान्छन्। दोस्रो दृश्यमा के हुन्छ भने लक्ष्मीनारायण राजा रणबहादुर शाहसँग अत्यन्तै आदर्शसँग बोल्छन्। उनी भन्छन् कि गोरु बिरामी छ र वातावरण परिवर्तन आवश्यक पर्न सक्छ। राजा आफै गोरु हेर्न जाने निर्णय गर्छन् र ठुलो जनता सहित गोठातिर लाग्छन्। तेस्रो दृश्यमा सबैजना ठुलो गौचरको गोठमा पुग्छन् जहाँ गोरुको लास छ। लक्ष्मीनारायणलाई गाईवालालाई अभिनय गर्न भन्छन्। जितमानले गोरुको खुट्टा मसाज गर्छन् र गोरुले पङ्खा हल्लाउँछन्। गोरेले पङ्खा हल्लाउँछन्। राजा आइपुग्छन् र गोरुलाई बोलाउँछन्, तर गोरु कुनै प्रतिक्रिया दिँदैन। अन्तत राजा भन्छन्, गोरु त मरिसकेको रहेछ। त्यसपछि तिनैजनाले रुन्छन्। राजा रुएको अभिनयमा मन पराउँछन् र जितमानलाई 400 र गोरेलाई 500 बक्सिस दिन्छन्, तर लक्ष्मीनारायणलाई केही दिँदैनन्, बरु उसैले आफ्नो खर्चमा अन्त्येष्टि गर्ने आदेश दिन्छन्। नाटकको अन्त्यमा जितमान र गोरे खुसी महसुस गर्छन् कि उनीहरू बाँचे, किनभने सुरुवातमा त मृत्युदण्डको डर थियो। यो नाटकले दरबारमा हुने डर, चकारी ढोक र तत्कालीन शासन प्रणालीको अन्त्येष्टि हुन्छ। साथै गोरु जस्तो जनावरको मृत्यु समेत मानिसले जीवन र मृत्युको डर खोप्नुपर्ने व्यङ्ग्य तरिकाले उनले चाहिँ यस नाटकलाई तयार पारेका छन्। यो नाटकको यही थियो। यहाँ चाहिँ मेन भनेको चाहिँ बुल छ हो, त्यो बुलको नाम चाहिँ माले हुन्छ। त्यो माले चाहिँ राजाले निकै नै मनपर्ने माले भन्ने हुन्छ हो। त्यसलाई चाहिँ त्यो बिरामी भएर त्यो मर्छ। मर्नुको कारण पनि राजाले मान्छे सरह त्यसलाई पाल्ने, सुत्नको लागि कोठा बनाइदिने, त्यो जनावरलाई जनावर सरी गराउनु पर्छ भन्ने कुरा बताइएको छ यहाँ।
अब म भने क्लास 12को यो लिटरेचर सेक्सनको वान एक्ट प्लेको सेकेन्ड च्याप्टर फेसिङ डेथको म समरी भन्न जाँदैछु।
त्यसरी नै यहाँ अन्त्य हुन्छ।
यस च्याप्टरको सबैभन्दा मुख्य पात्र मोसिनियर डुनार भन्ने एउटा बुबा छन्।
कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला है त।
तिनका तिनटी छोरी छन्, एडिनिली अनि एन्टिनी र थ्रेसा भन्ने तिनवटा छन् र उनको घरमा पाहुना आएको हुन्छ एउटा। अब कथाको सुरुवात कसरी हुन्छ भन्दाखेरि कथाको सुरुवातमा जेठी छोरी एडिलिनी भान्सामा काम गरिरहेकी हुन्छन्। उनले बुवासँग फ्रेन्ड किन नल्याएको सोध्छिन्, ब्रेड किन नल्याएको, फ्रेन्ड ब्रेड किन नल्याएको सोध्छिन्। बुवा डोर्ना भन्छन् कि उनी बिरामी महसुस गर्दैनन्, त्यसैले प्रिन्सीका लागि पठाएका थिए, तर ब्रेड नल्याई केवल बिल ल्याउँछ, किनभने तिर्ने पैसा थिएन। यद्यपि उनीहरू ब्रेड किन्न सक्दैनथे। बुवाले आफ्नो दिवंगत छोराको सम्झना मैनबत्ती ल्याएका हुन्छन्। छोराले उनीहरूलाई गैर जिम्मेवारी बुवा भनेर आरोप लगाउँछन् र भन्छन्, आमा बाँचेको भए यस्तो हुँदैन थियो। उनीहरू बुवालाई कसैसँग ऋण लिन दबाब दिन्छन्। पाहुना ब्रेड र कफी खान आउँछ, तर घरमा ब्रेड छैन भन्ने छैन। डोर्नाले भन्छ कि उनीहरू दिवालीमा भइसकेका छन् अनि एन्टिनोनी भन्ने एउटा महिना अग्रिम पैसा नै तयार हुन्छन् र डोर्ना तैपनि उनलाई घर छाडेर भन्छन्। यसपछि कान्छी छोरी थ्रेसा प्रवेश गर्छिन्। उनी मुसा मार्ने पासो ल्याएकी हुन्छन्। एन्टिनोनी उनलाई मन पराउँछन् र उनलाई चुम्बक गर्छन्। यति बेला डोर्ना आइपुग्छन् र एन्टिनोलाई घरबाट निकालिदिन्छन् र छोरीको यो निर्णय विरुद्ध हुन्छन्। डोर्ना छोरीको व्यवहारबाट दुखी हुन्छन् र न दुध पाउँछन् न माचिस। अन्त उनी भन्छन् कि उनी पैसा लिन घरबाट बाहिर जान लागेका छन्। उनी कान्छी छोरी थ्रेसासँग कोमल व्यवहार गर्छन्, किनभने उनलाई मन परेको एन्टिनो मन परेको थाहा हुन्छ। पछि उनले खुलासा गर्छन् कि उनले आफ्नो जीवन बिमा गरिसकेका थिए, लाइफ इन्सुरेन्स बचिसकेका थिए, तर आगोको बिमा गरेका छन्। उनी भन्छन्, यदि म मरे भने तिमीहरूले पैसा पाउनेछौ। उनीहरूले आफ्नो जन्मेको बारेमा पनि बताउँछन्। उनी वास्तवमा फ्रेन्च हुन्, तर स्विस बनेका थिए आफ्नो प्रेम र युद्धका कारण। अन्त्यमा उनले आगो लगाएर आत्महत्या गर्छन् र भन्छन् कि उनले विष पिएका छन्। उनले छोरा छोरीहरूको बिमा कागजात सुरक्षित राख्न सम्झाउँछन्। यसरी चाहिँ अन्त्य हुन्छ हाम्रो चाहिँ यो फेसिङ डेथ भन्ने चाहिँ समरी है।